शीत युद्धको समयमा संसारलाई परमाणु हतियारले आतंकित बनाएको थियो। वासिङटन र मस्को बीचको त्यो प्रतिस्पर्धाले मानव सभ्यतालाई परमाणु युद्धको अन्धकारमा धकेल्ने डर पैदा गरेको थियो। तर 21औं शताब्दीमा प्रवेश गरेसँगै हतियारको स्वरूप पनि बदलिएको छ। आज युद्ध केवल आकाशमा उड्ने मिसाइल वा भूमिमा विस्फोट हुने बममा सीमित छैन। यो युद्ध अब मानव शरीरभित्रै प्रवेश गर्न थालेको छ। नयाँ शीतयुद्ध अब आणविक बममा होइन, डीएनएमा खेलिँदैछ, जसलाई आनुवंशिक इन्जिनियरिङ भनिन्छ र विज्ञानको वरदान यही प्रविधि अब मानव जातिका लागि अभिशाप बन्न सक्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी मानव जातिको लागि आनुवंशिक इन्जिनियरिङ विज्ञानको अद्भुत वरदानसँगै भयङ्कर खतराको रूपमा उभिएको छ। आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 2017मा रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले एक सार्वजनिक कार्यक्रममा विदेशी एजेन्टहरूले रुसी सैनिक तथा नागरिकहरूको जैविक सामग्री सङ्कलन गरिरहेको भन्दै गम्भीर चिन्ता व्यक्त गरेका थिए। त्यतिबेला उनले कुनै पनि विशेष देशको नाम नलिए पनि यो कार्यलाई खतरनाक र शङ्कास्पद भएको बताएका थिए। पुटिनको यो भनाइले त्यसबखत ठूलो हङ्गामा मचाएको थियो। पछि रुसी अधिकारीहरूले यसको कारण खुलासा गरे। उनीहरूका अनुसार यो चिन्ता अमेरिकी सेनाको एक कार्यक्रमसँग जोडिएको थियो। सन् 2017को मध्यतिर अमेरिकी वायुसेनाको एक शैक्षिक र प्रशिक्षण कमान्डले इन्टरनेटमा रगत र RNA tissue नमुनाहरू किन्नका लागि एक टेन्डर जारी गरेको थियो। यो टेन्डरको सबैभन्दा महत्त्वपूर्ण र संवेदनशील पक्ष के थियो भने यसमा स्पष्ट रूपमा भनिएको थियो कि ती सबै नमुनाहरू रुसी मूलका हुनुपर्छ र ती सबै ककेसियन नस्लका मानिसहरूबाट लिइएको हुनुपर्छ। यस टेन्डरको खबर बाहिर आएपछि रुसी सरकार तथा मिडियामा यसलाई एक राष्ट्रिय सुरक्षाको खतराको रूपमा हेरिएको थियो। रुसी अधिकारीहरूले तर्क दिएका थिए कि अमेरिकाले रुसी मानिसहरूको आनुवंशिक जानकारी सङ्कलन गरी लक्षित जैविक हतियार बनाउन खोजिरहेको छ। डीएनए र आनुवंशिक इन्जिनियरिङको परिचय। डीएनए, जसको पूरा नाम डिअक्सिराइबो न्युक्लिक एसिड हो, यो हाम्रो शरीरको लगभग हरेक कोशिकामा पाइन्छ। कोशिका भन्नाले हाम्रो शरीरको सबैभन्दा सानो जीवित एकाइ हो। जसरी एउटा घर इँटाले बनेको हुन्छ, ठिक त्यसैगरी हाम्रो शरीर अर्बौं कोशिकाले बनेको हुन्छ। कोशिकालाई जीवनको आधारभूत इकाइ समेत भनिन्छ। कोशिका आफैमा पूर्ण हुन्छ र यसले सास फेर्ने, खाना खाने, फोहोर निकाल्ने र विभाजन हुने जस्ता सबै जैविक कार्यहरू गर्छ। हाम्रो रगतको कोशिका, छालाको कोशिका, स्नायु कोष आदि यसका उदाहरण हुन्। डीएनए र सेल बुझेपछि अब हामीले जिनको बारेमा पनि बुझ्नुपर्ने हुन्छ। यो कोशिकाभित्र पाइने एउटा आनुवंशिक निर्देशन हो। यसलाई कोशिकाको निर्देशन पुस्तिका भनिन्छ। जिनहरू डीएनएका साना टुक्राहरू हुन्। प्रत्येक जिनले हाम्रो शरीरको कुनै खास विशेषता जस्तै आँखाको रङ, उचाइ, कपालको प्रकार वा कार्यलाई निर्धारण गर्दछ। जिनले आफै कुनै काम गर्दैन, तर यसले कोशिकालाई कसरी काम गर्ने भनेर निर्देशन दिन्छ। यसलाई हामी मानव जीवनको आधारभूत ब्लू प्रिन्ट वा स्क्रिप्ट भन्न सक्छौँ। यो हाम्रो सम्पूर्ण जीवनको एक किसिमको लिपि हो, जसले हाम्रो आँखाको रङ, कपालको रङ, उचाइ, बुद्धिमत्ता, क्यान्सर जस्ता रोगसँग लड्ने क्षमता, मेटाबोलिजम, एलर्जीप्रतिको प्रतिरक्षा प्रणाली र हाम्रो भावनात्मक व्यवहार समेत निर्धारण गर्दछ। यदि तपाईँ डीएनए र जिनमा अझै अल्झिरहनु भएको छ भने तपाईँले के बुझ्नुहोस् भने डीएनए पुरै घरको नक्सा हो भने जिन त्यस घरको भान्सा कोठा, बैठक कोठा वा ढोकाको छुट्टै नक्सा हो। आनुवंशिक इन्जिनियरिङमा डीएनएका यिनै साना साना खण्डहरूलाई जिन भनिन्छ। हरेक जिनको आफ्नो विशेष काम हुन्छ। उदाहरणका लागि BRCA1 जिनमा उत्परिवर्तन भयो भने महिलाहरूमा स्तन क्यान्सरको खतरा बढ्छ र यसै उत्परिवर्तनका कारण प्रसिद्ध अभिनेत्री एन्जेलिना जोलीलाई पनि स्तन क्यान्सर भएको थियो। त्यसैगरी HBB जिनमा उत्परिवर्तन भयो भने कमजोरी, थकान र रोग प्रतिरोधात्मक क्षमतामा कमी आउँछ। युरोपका मानिसहरूको रातो कपाल हुनुको कारण MC1R जिनमा भएको उत्परिवर्तन हो। रोचक कुरा त के छ भने 99.9% मानिसहरूको जिन एकै किसिमको हुन्छ, तर यो 0.1% को सानो भिन्नताले नै हामीलाई एक अर्काबाट भिन्न बनाउँछ र एक व्यक्तिलाई साधारणबाट जिनियस वा महामानव बनाउन सक्छ।
अब यहाँ प्रश्न उठ्छ, यदि डीएनएले हाम्रो सबै कुरा नियन्त्रण गर्न सक्छ भने के हुन्छ यदि हामीले यसलाई कुनै तरिकाले नियन्त्रण गर्न सक्यौँ भने? यो निकै गम्भीर प्रश्न हो र यसको उत्तर हो हामी हाम्रो भाग्य आफै लेख्न सक्षम हुनेछौँ। यसको फाइदा यो हुनेछ कि हामी क्यान्सर जस्ता रोगहरूलाई सधैँका लागि हटाउन सक्छौँ, मांसपेशीहरूलाई थप बलियो बनाउन सक्छौँ र हाम्रो प्रतिरक्षा प्रणालीलाई अझ शक्तिशाली बनाउन सक्छौँ। यो वास्तवमै एउटा अविश्वसनीय उपलब्धि हुनेछ। तर के हामी साँच्चै नै आफ्नो डीएनएलाई सम्पादन गर्न सक्छौँ? यसको उत्तर हो अवश्य नै। डीएनए सम्पादनको कथा सन् 2012बाट सुरु हुन्छ। त्यसबेला अमेरिकाकी जेनिफर डोडना र फ्रान्सकी इम्यानुएल कार्पेन्टियर नामका दुई महिला वैज्ञानिकहरूले मिलेर एउटा यस्तो उपकरणको विकास गरे जसले हाम्रो जिनलाई काट्न, प्रतिलिपि गर्न र टाँस्न सक्छ। यही कामको लागि उनीहरूलाई सन् 2020मा नोबेल पुरस्कार प्रदान गरियो। यो उपकरणको विकासपछि उनीहरूले पुरै विश्वलाई चेतावनी दिए कि उनीहरूले बनाएको यो उपकरण जीवनको सृजना र विनाश दुवै गर्न सक्षम छ र यो हतियार कसको हातमा पर्छ भन्ने कुरामा निर्भर गर्छ। जब पहिलो पटक यो उपकरणको विकास भयो तब जीव विज्ञानको संसारमा त्यस्तो भयानक क्षण बन्न पुग्यो जस्तो कि ओपनहाइमरले गरेको पहिलो आणविक परीक्षणमा अनुभव गरिएको थियो। जसरी आणविक शक्तिबाट हामीले एकातिर विद्युतीय ऊर्जा प्राप्त गर्न सक्छौँ भने अर्कोतिर यही आणविक शक्ति विनाशको हतियार बन्न सक्छ। ठिक त्यस्तै यस्तो उपकरणको विकासले एकातिर अथाह सम्भावना लिएर आएको छ भने अर्कोतिर गम्भीर खतरा समेत सँगै ल्याएको छ। प्रविधिको सम्भावना, महामानव बन्ने सपना। सायद तपाईको मनमा जिज्ञासा लागिरहेको होला, CRISPR-Cas9 प्रविधिबाट यदि रोग निको पार्न सकिन्छ भने के यसले एउटा यस्तो आनुवंशिक प्रोफाइल बनाउन मद्दत गर्न सक्छ जुन औसत मानिसभन्दा राम्रो होस्, जसले गर्दा तपाई अझै बलवान, तेज बुद्धि र तपाईको रोगहरूसँग राम्रोसँग लड्न सक्ने क्षमता वृद्धि होस्। निश्चय नै यो प्रविधिले हाम्रो शरीरमा रहेका विभिन्न जिनको कार्यक्षमतालाई परिमार्जन गर्न सक्ने भएकाले यस्ता सम्भावनाहरू उच्च छन्। उदाहरणका लागि यदि तपाईको शरीरमा MSTN जिनलाई रोकियो भने तपाईको मांसपेशीको विकासलाई महामानवको स्तरसम्म पुर्याउन सकिन्छ। यो प्रयोग जनावरहरूमा पूर्ण रूपमा सफल भएको छ। सन् 2015मा चीनमा जिन सम्पादन गरिएका कुकुरहरू बनाइएका छन् जसको मांसपेशी असाधारण रूपमा विकसित भएका छन्। अब यो प्रविधि मानिसमा प्रयोग गर्ने पालो छ। यसबाहेक अफ्रिकाका केही आदिवासीहरूमा PCSK9 जिनको उत्परिवर्तनका कारण उनीहरूको शरीरमा खराब कोलेस्ट्रोल लगभग शून्य पुगेको थियो। संसारभरिका वैज्ञानिकहरूले त्यहाँ पुगेर उनीहरूको रगतको नमुना लिए र त्यसबाट एक यस्तो औषधि बनाए जसले हृदयघातको जोखिम 60% कम गर्दछ। अनुसन्धानकर्ताहरूको भनाइअनुसार यो औषधि अझ परिष्कृत भएपछि यसले हृदयघातको जोखिम 90% सम्म कम गर्न सक्छ। यसको अर्थ तपाईले जस्तो पायो त्यस्तै खाना खाए पनि हृदयघातको समस्या नै हुने छैन। यसबाहेक जिन सम्पादनले क्यान्सर र एचआईभीबाट समेत बचाउन सक्छ र एथलिटहरूका लागि रगतमा अक्सिजन बोक्ने क्षमतालाई बढाउन सक्छ। यो प्रविधिले तपाईको हड्डीको घनत्वलाई यति बढाउन सक्छ कि सामान्य दुर्घटनाहरूमा हड्डीहरू भाँचिने छैनन्। यी सबै तथ्यहरूबाट एउटा कुरा प्रष्ट हुन्छ कि आज नभए पनि भोलि महामानव डीएनए अवश्य बन्नेछ। आनुवंशिक इन्जिनियरिङमा नैतिक र सामाजिक चुनौतीहरू। यो प्रविधिले रोगहरू निको पार्ने र मानव क्षमतालाई बढाउने सम्भावना बोकेको भए पनि यसका केही गम्भीर नैतिक र सामाजिक चुनौतीहरू पनि छन्। कल्पना गर्नुहोस्, एउटा अस्पतालमा दुईवटा बच्चाहरू जन्मिएका छन्। एउटा डिजाइनर बेबी हो जसलाई आनुवंशिक रूपमा उन्नत बनाइएको छ। ऊ बढी बुद्धिमत्तायुक्त, अग्लो, शक्तिशाली प्रतिरक्षा प्रणाली भएको र समग्रमा राम्रो व्यक्तित्व भएको छ। अर्कोतर्फ तपाईको बच्चा सामान्य बच्चा हो। अब यी दुवै बच्चा एकै विद्यालयमा जाँदा के उनीहरूले समान स्तरमा प्रतिस्पर्धा गर्न सक्लान्? भोलिको दिनमा विद्यालयले हामी केवल आनुवंशिक रूपमा उन्नत बालबालिकाहरूलाई मात्र भर्ना लिन्छौँ भन्न थाल्यो भने के हुन्छ? ठूला भएपछि कम्पनीहरूले तपाईको आनुवंशिक प्रोफाइल हेरेर जागिर दिनेछन्। बीमा कम्पनीहरूले सामान्य मानिसहरूको बीमा गर्न अस्वीकार गर्नेछन् वा बढी प्रिमियम लिनेछन्, किनकि उनीहरू बिरामी पर्ने सम्भावना बढी हुन्छ। यी सबै कुराले समाजमा एउटा गहिरो विभाजन ल्याउन सक्छ।
मानिसहरू विवाहका लागि गुण होइन, जिन मिलाउन थाल्नेछन्। हरेक युवा वा युवतीहरूलाई आनुवंशिक रूपमा उन्नत साथी चाहिएको हुनेछ, जसले गर्दा हाम्रो समाजमा एक नयाँ प्रकारको जातीयवाद खडा हुनेछ। यो प्रविधि केवल प्रविधि मात्र नभएर सामाजिक असमानताको अपग्रेडेड संस्करण हुनेछ। यदि यो नियन्त्रणबाट बाहिर गयो भने समाजमा असमानता बढ्दै जानेछ र केही मानिसहरूले शासन गर्नेछन् भने बाँकी उनीहरूको गुलाम बन्नेछन्। जिनिमो युद्ध र बायो हतियार। विश्वमा कुनै पनि नयाँ प्रविधि विकास भएपछि त्यसको पहिलो प्राथमिकता सैन्य क्षेत्रमा पर्छ। आनुवंशिक इन्जिनियरिङको क्षेत्रमा पनि अहिले यही प्रयास भइरहेको छ। सन् 2017मा चिनिया सेनाका एक जनरलले जिन सम्पादनलाई राष्ट्रिय सुरक्षाका लागि हतियारको रूपमा प्रयोग गरिनुपर्छ भन्ने विषयमा लेख प्रकाशित गरेका थिए। यसबाट हामीले अनुमान लगाउन सक्छौँ कि चीनले पनि आनुवंशिक इन्जिनियरिङलाई निकै चासोका साथ हेरिरहेको छ, किनकि यस प्रविधिले बायो हतियार बनाउन सक्ने क्षमता राख्छ जसले विशेष आनुवंशिक समुदायलाई मात्र हानि पुर्याउँछ। अर्थात् यदि कसैले तपाईँको डिएनए डाटा पायो भने उसले तपाईँको आनुवंशिक कमजोरीको आधारमा एउटा यस्तो बायो हतियार बनाउन सक्छ जसलाई भिडमा छाड्दा त्यसले तपाईँलाई मात्र हानि पुर्याउँछ। यही नै जिनोम युद्धको वास्तविक खतरा हो। यसको माध्यमबाट कुनै पनि देशले आफ्ना शत्रु देशका सैनिकहरूलाई कुनै पनि गोली नचलाई मार्न सक्छ। अमेरिकाको रक्षा एजेन्सी डार्पाले Advance Tool for Mammalian Genome Engineering नामक परियोजना सुरु गरेको छ, जसको उद्देश्य यस्ता महासैनिकहरू डिजाइन गर्नु हो जसको दिमाग तीक्ष्ण होस्, जसले परिस्थितिलाई राम्रोसँग बुझ्न सकोस्, जसको मांसपेशीको स्मृति र प्रतिरक्षा दुवै उन्नत होस्। यी कुराहरू भोलिको भविष्य होइनन्, आजको वास्तविकता हुन्। सन् 2017मा मस्कोमा भएको एक सम्मेलनमा भ्लादिमिर पुटिनले भनेका थिए कि आनुवंशिक इन्जिनियरिङ आणविक बम भन्दा पनि खतरनाक हुन सक्छ र जसले यसलाई नियन्त्रण गर्न सक्छ उसले विश्वलाई नियन्त्रण गर्नेछ। एआई र डाटा सङ्कलनको भूमिका। यस प्रविधिको विकासमा कृत्रिम बुद्धिमत्ताको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। एआईलाई तालिम दिनका लागि ठूलो मात्रामा आनुवंशिक डाटा चाहिन्छ, तर मानिसहरू खुसी साथ आफ्ना नमुनाहरू दिँदैनन्। त्यसैले मानिसहरूलाई थाहा नदिई उनीहरूको आनुवंशिक डाटा चुपचाप सङ्कलन भइरहेको छ। चीनको बीजीआई ग्रुप संसारकै सबैभन्दा ठूलो आनुवंशिक सामग्री सङ्कलक हो। यसले आफ्नो सम्पूर्ण जनसङ्ख्याको डिएनए डाटा मात्र सङ्कलन गरिरहेको छैन, बरु विश्वभरबाट यो डाटा सङ्कलन गरिरहेको छ। यहाँसम्म कि नवजात शिशुहरूको डाटा पनि सङ्कलन भइरहेको छ। यदि तपाईँले कोभिडको समयमा परीक्षण गराउनु भएको थियो भने तपाईँको डिएनए डाटा पहिले नै सङ्कलन भइसकेको हुन सक्छ। एआई उपकरणहरू र मेसिन लर्निङले अब डिएनएको डाटा पढ्न थालेको छ। एआईले कुन जिन कुन जिनसँग अन्तर्क्रिया गर्छ, त्यसको नतिजा के हुन्छ र कुन विशेष जिनलाई सम्पादन गर्नुपर्छ भन्ने कुरा बुझ्न खोजिरहेको छ। अहिले आनुवंशिक इन्जिनियरिङमा एआईलाई तालिम दिएर यो प्रविधिमा विशेष क्षमता हासिल गर्ने प्रयास गरिँदैछ। यी सबै खतराहरूलाई ध्यानमा राख्दै यो सोच्नु जरुरी छ कि नेपाल जस्तो देशले पनि अब डिएनए सुरक्षा कानुन बनाउनु पर्दछ। जसरी आज हामी स्मार्टफोनमा डेटा सुरक्षाको विषयमा चिन्तित छौँ, ठिक त्यसै गरी देशका नागरिकहरूको डिएनए डेटा सुरक्षाका लागि पनि विशेष कानुन निर्माण गरिनुपर्छ। वास्तवमै भ्लादिमिर पुटिनले भनेको कुरा सही हो। आनुवंशिक इन्जिनियरिङ आणविक बमभन्दा पनि बढी खतरनाक हुन सक्छ। त्यसैले आज पुटिन वैदेशिक भ्रमणमा जाँदा समेत आफ्नो मलमूत्र साथमै बोकेर ल्याउँछन्। यो भिडियो हेरेपछि हामीले थाहा पायौँ कि डिएनए केवल जीवनको नक्सा मात्र होइन, भविष्यको हतियार पनि बन्न सक्छ। शीत युद्धमा जसरी संसार परमाणु बमको आतंकमा बाँधिएको थियो, अब मानवजाति जिनोम युद्धको नयाँ अध्यायतिर प्रवेश गर्दैछ। एकातिर यो प्रविधिले क्यान्सर, एचआइभी जस्ता रोगलाई समाप्त पार्ने मात्र होइन, सामान्य मानिसलाई सुपर ह्युम्यानमा रूपान्तरण गर्न सक्छ भने अर्कोतिर यही प्रविधि गलत व्यक्तिको हातमा परेमा कुनै जाति वा राष्ट्रलाई नै मेटाउने हतियार बन्न सक्छ। अब यहाँ प्रश्न उठ्छ, आणविक बम बनाएर पछुताएको मानवता के आनुवंशिक इन्जिनियरिङको उपलब्धिले फेरि पछुताउनेछ? दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।